शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु। शिव बाबा तिम्रै। शिव बाबा तिम्रै, शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै। चाहे आँधी आओस्, चाहे हुरी चलोस्, चाहे आँधी आओस्, चाहे हुरी चलोस्, बाबाकै याद गर्छु, बाबाकै याद गर्छु, शुभ कर्म नै गर्छु, शुभ कर्म नै गर्छु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै। दियो बालेर ज्ञानको मनलाई उज्यालो पार्छु, दियो बालेर ज्ञानको मनलाई उज्यालो पार्छु। जीवनको अनमोल घडी, जीवनको अनमोल घडी, ज्ञान रत्नले सजाउँछु, ज्ञान रत्नले सजाउँछु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै।
ओम शान्ति। आज 2077 फाल्गुन 28 शुक्रबार, तदनुसार 12/3/2021 को बाबाको महावाणी रहेको छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, सङ्गदोषबाट बचेर पढाइमा पूरा पूरा ध्यान दियो भने कुनै पनि तुफान आउन सक्दैन। बाँकी मायालाई दोषी नबनाऊ। बाबा भन्दै हुनुहुन्छ, पहिलो कुरा त सङ्गदोषबाट बस्नु पर्यो, तर त्यसपछि पढाइमा पुरा पुरा ध्यान दिनाले नै कुनै पनि मायाको तुफान आउन सक्दैन। बाँकी तुफान आएपछि मायालाई दोषी नबनाऊ भन्नुहुन्छ बाबा। बाबा प्रश्न गर्दै हुनुहुन्छ, कुन चाहिँ एउटा कुरा सदा ध्यानमा राख्यो भने बेडा पार हुन्छ? कुन चाहिँ एउटा कुरा सदा बाबाले भन्नुभयो एटेन्सन दियो त्यो कुरामा भने बेडा पार हुन्छ, हाम्रो नाउ पार हुन्छ भनेर सोध्दै हुनुहुन्छ। बाबाको उत्तर छ, बाबा हजुरको जो हुकुम, यसरी सदा बाबाको हुकुममा चलिरह्यो भने तिम्रो बेडा पार हुन्छ। हुकुममा चल्नेहरू मायाको आक्रमणबाट सुरक्षित हुन्छन्। बुद्धिको ताला खुल्छ, अपार खुसी हुन्छ, कुनै पनि उल्टो कर्म हुँदैन। एउटै ध्यान केमा दिने त, कुन कुरामा भन्दाखेरि बाबा हजुरको जे हुकुम छ त्यसलाई म शिर माथेमा राख्छु। यसरी सदा बाबाको हुकुममा चलिरह्यो भने नै हाम्रो बेडा नाउ पार लाग्छ। र हुकुममा चल्नेहरू बाबा भन्दै हुनुहुन्छ कि मायाको आक्रमणबाट सुरक्षित रहन्छन्, साथसाथै बुद्धिको ताला पनि खुल्दै जान्छ र अपार खुसी रहन्छ। र साथै बाबा भन्दै हुनुहुन्छ कुनै पनि उल्टो कर्म हुन सक्दैन उनीहरूबाट। गीत छ, तुम्हे पाके हमने जहाँ पालिया, जमी तो जमी आसमा पालिया। ओम शान्ति। मिठा प्यारा सबै सेन्टरका बच्चाहरूले गीत सुने। सबैले जानेका छन् बेहदको बाबाबाट फेरि 5000 वर्ष पहिला जस्तै हामीले विश्वको बादशाही लिइरहेका छौँ। बाबा कल्प पहिलाको याद दिलाउँदै हुनुहुन्छ कि कल्प पहिला जसरी विश्वको बादशाही लिएका थियौँ त्यसरी नै अहिले बच्चाहरूले त्यो कोसिस गर्दैछन्, पुरुषार्थ गर्दैछन्। कल्प कल्प हामीले लिँदै आएका हौँ, बादशाही लिन्छौँ फेरि गुमाउँछौँ, हैन? यसरी हार र जितको खेल रहेको छ। बाबा भन्दै हुनुहुन्छ कि बादशाही लिन्छौँ फेरि गुमाउँछौँ। बच्चाहरूले जानेका छन् अहिले हामीले बेहदको बाबाको गोद लिएका छौँ वा उहाँका बच्चा बनेका छौँ। वास्तवमा हो पनि, घरमा बसी बसी पुरुषार्थ गर्छौँ। बेहदको बाबाबाट उच्च पद पाउनको लागि पढाइ चलिरहेको छ। तिमीलाई थाहा छ, ज्ञान सागर पतित पावन सर्वका सद्गतिदाता शिव बाबा नै हाम्रो बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। अनि यसरी 1 नै 3, 3 नै 1। त बाबा भन्दै हुनुहुन्छ कि बाबा नै हाम्रो शिक्षक, बुवा, साथसाथै सद्गुरु पनि हुनुहुन्छ। उहाँबाट हामीले वर्षा लिन्छौँ, त्यसैले कति पुरुषार्थ गर्नुपर्छ उच्च पद पाउनको लागि। बाबाको बनेपछि वर्षा त मिल्छ नै, तर बाबा भन्दै हुनुहुन्छ कि उच्च पद त बिना पुरुषार्थ मिल्दैन। अज्ञान कालमा पनि स्कुलमा पढ्दा नम्बरवार मार्क्सले पास हुन्छन्। आफ्नो पढाइ अनुसार त्यहाँ यस्तो त कसैले जानेका छैनन्, मायाले हामीलाई विघ्न पार्छ वा तुफान आउँछ। त्यसरी स्कुलको जुन पढाइ हुन्छ लौकिक दुनियाँको, त्यसमा त कुनै मायाले विघ्न पार्छ, तुफान आउँछ भन्ने सवालै हुँदैन। त्यसमा ठिक तरिकाले पढ्दैनन् वा खराब सङ्गतमा गएर फस्छन्, खेलकुदमा लाग्छन् भने पढ्दैनन्। हैन, खालि अब बाबा भन्दै हुनुहुन्छ कि चालचलन ठिक रहेन, खराब सङ्गतमा गएर फस्यो भने, खालि खेल्ने कुद्नेमा मात्रै मन लाग्यो भने फेरि पढाइमा मन लाग्दैन। लौकिक दुनियाँको कुरा गर्दै हुनुहुन्छ बाबा। फेल हुन्छन्, बाँकी यसलाई मायाको तुफान भनिँदैन। हैन, यसरी बाबा भन्दै हुनुहुन्छ कि खेलकुदमा लाग्नु आदिलाई मायाको तुफान भनिँदैन। चालचलन ठिक रहेन भने शिक्षकले पनि सर्टिफिकेट दिन्छन्, यसको चालचलन खराब छ, कुसङ्गतले खराब भएको छ, यसमा माया रावणलाई दोषी बनाउने कुरा छैन। ठुला ठुला असल मानिसका बच्चाहरू कुनै त राम्रोसँग चढेर जान्छन्, कसैले त रक्सी पिउन थाल्छन्। हैन, कसैको बाबा भन्ने हुन्छ कि चालचलन राम्रो हुन्छ, हैन, राम्रोसँग जीवनमा उन्नति प्रगति गरेका हुन्छन् भने कसैले फेरि रक्सी आदिको सेवन गर्ने गर्दछन्, आफ्नो जीवनलाई नरक समान बनाउँछन्, खराब बाटोतिर जान्छन्। त्यसैले बाबा पनि भन्नुहुन्छ कपुत भएका छन्। त्यस पढाइमा त धेरै विषय हुन्छन्, यो त एकै प्रकारको पढाइ हो, त्यहाँ मनुष्यले पढाउँछन्, यहाँ बच्चाहरूले जानेका छन्, हामीलाई भगवानले पढाउनु हुन्छ। हामीले राम्रोसँग पढ्यौँ भने विश्वको मालिक बन्न सक्छौँ। हैन, यहाँ त कुरा रहेको छ पढाइको। बाबा भन्दै हुनुहुन्छ कि राम्रोसँग पढाइ पढ्यो भने विश्वको मालिक बन्न सकिन्छ। बच्चाहरू त धेरै छन्, फेरि कसैले पढ्न सक्दैनन् सँग दोषमा आएर। यसलाई मायाको तुफान कसरी भन्ने? सँग दोषमा कसैले पढ्दैनन् भने यसमा माया वा शिक्षक वा बाबाले के गर्ने? हैन, यसरी सँग दोषमा आउँछन्, अरूको सँगसँगमा लागेर अरूको जुन बाबा भन्दै हुनुहुन्छ कि ग्लानीको कुरामा लागेर चाहिँ पढ्दैनन्, बाबा कहाँ आउँदै आउँदैनन् भने यसमा माया र शिक्षकले के गर्ने, बाबाले पनि के गर्ने? पढ्न सकेन भने आफ्नो घर जान्छ। यो त ड्रामा अनुसार पहिला भट्टीमा पढ्नु नै थियो। आएर शरण लिएका हौ। कसैलाई पतिले कुटे हैरान पारेकाले कसैलाई वैराग्य आयो, घरमा जान सकेनन्, तर कोही यहाँ आएर पनि गए, पढ्न नसकेपछि गएर नोकरी आदिमा लागे वा विवाह गरे। यो त एउटा बहाना हो। बाबा भन्दै हुनुहुन्छ कि यो त एउटा बहाना हो। मायाको तुफानको कारणले पढ्न सकिन, यो बुझ्न सक्दैनन्। सँग दोषको कारणले यो हालत भयो वा हामीमा विकार जबरदस्त छ। यो किन भन्छौ मायाको तुफान लाग्यो अनि गिरे? यो त आफैमाथि भर पर्छ। बाबा, शिक्षक, सद्गुरुको जुन शिक्षा मिल्छ त्यसमा चल्नुपर्छ। चलेनौ भने त कुनै खराब सङ्गत छ वा कामको नशा वा देह अभिमानको नशा छ। सबै सेन्टरका बच्चाहरूले जानेका छन्, हामीले बेहदका बाबाबाट विश्वको बादशाही लिनको लागि पढिरहेका छौँ। यहाँ जो पनि आउँछन् मुरली सुन्नको लागि, यो पढाइ जसले पढिरहेका छन् उनीहरूलाई थाहा छ कि हामी बेहदको बाबाबाट विश्वको बादशाही लिनको लागि अध्ययन गर्दैछौँ, रुहानी पढाइ पढ्दैछौँ। निश्चय छैन भने बस्ने नै किन? अरू पनि धेरै आश्रम छन्।
तर त्यहाँ त केही प्राप्ति छैन, लक्ष्य उद्देश्य छैन। ती सबै साना ठुला मठ पन्थ शाखाहरू हुन्। दुनियाँमा बाबा भन्नुहुन्छ धेरै आश्रम छन् र लक्ष्य उद्देश्य छैन। ती सबै साना ठुला मठ पन्थ शाखाहरू हुन्। वृक्ष वृद्धि भइ नै रहनु छ। यहाँ त यो सारा सम्बन्ध छ। प्यारो दैवी वृक्षको जो हुन्छ ऊ निस्किएर आउँछ। जो बाबाको बच्चा छ, जो दैवी घरानाका आत्माहरू छन्, उनीहरू त बाबा भन्दै हुनुहुन्छ कि निस्किएर आउँछ। सबैभन्दा प्यारो को हुन्छ? सबैभन्दा प्यारो को हुन्छ? जो सतयुगको महाराजा महारानी भन्छ। अहिले तिमीले सम्झन्छौ जो पहिला नम्बरमा आउँछन् उनीहरूले अवश्य राम्रो पढाइ पढेको हुनुपर्छ। हैन, त अन्डरस्टुड हो नि। जो अगाडि आउँछ भने पढाइ पनि राम्रैसँग पढेको हुन्छ। उनीहरू नै सूर्यवंशी घरानामा जान्छन्। यस्ता पनि छन् गृहस्थ व्यवहारमा रहेर पनि अर्पणमय जीवन छ। हैन, घर गृहस्थमा रहेर सबै सम्हालेर पनि बाबाबाट मनबाट पुरै अर्पणमय जीवन कसैले हैन बाँचिरहेका छन्। बाबाका बच्चाहरूमा पनि धेरै सेवा गरिरहेका छन्। फरक छ नि, रहन त यहाँ पनि रहन्छन् तर पढाउन सक्दैनन् भने अरू सेवामा लाग्छन्। अन्त्यमा थोरै राजै पद पाउँछन्। देखिन्छ बाहिर गृहस्थ व्यवहारमा रहनेहरू धेरै तीव्र हुन्छन्। मनको समर्पणको कुरा हो। बाबा भन्दै हुन्छ गृहस्थमा रहेर पनि धेरै अगाडि जान सक्छन्। पढ्न र पढाउनमा सबै त गृहस्थी हुँदैनन्। कन्या वा कुमारलाई गृहस्थी भनिँदैन। र जो वानप्रस्थी छन् उनीहरू 60 वर्षपछि फेरि सबै कुरा बच्चाहरूलाई दिएर स्वयं कुनै साधु आदिको सङ्गतमा गएर रहन्छन्। आजकल त बाबा भन्दै हुनुहुन्छ, आजकल त तमो प्रधान छन्, त्यसैले मरुन्जेलसम्म पनि धन्दा आदिलाई छोड्दैनन्। हैन, अन्त समयसम्म पनि बाबा भन्दै हुन्छ धन्दा आदि गरिराखेका हुन्छ वृद्ध भइसकेपछि पनि। पहिला 60 वर्षमा वानप्रस्थ अवस्थामा जान्थे, बनारसमा गएर रहन्थे। यो त बच्चाहरूले बुझेका छन्। फर्केर कोही जान सक्दैन, सद्गति पाउन सक्दैन। फर्केर त कोही पनि जान सक्दैन, किन भन्दा जाने बाटो नै देखेको छैन। जबसम्म गाइड आउनुहुन्छ तबसम्म बाटो पत्ता लगाउन सक्दैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि सद्गति पाउन पनि सक्दैनन्। बाबा नै मुक्ति जीवन मुक्ति दाता हुनुहुन्छ, त्यो पनि सबैले जीवन मुक्ति पाउँदैन। हुन त दाता बाबा मुक्ति र जीवन मुक्तिको हो, तर बाबा भन्दै हुनुहुन्छ कि सबैले जीवन मुक्ति पद पाउन सक्दैन। कोही त मुक्तिमा जान्छन्। अब आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ, फेरि जसले जति पुरुषार्थ गर्छ। त्यसमा पनि कुमारीहरूलाई राम्रो मौका छ, पारलौकिक बाबाका वारिस बन्छन्। यहाँ त सबै बच्चाहरू बाबाबाट वर्षा लिने हकदार छन्। त्यहाँ त बच्चीहरूलाई वर्षा मिल्दैन, हैन? त बाबा भन्छ बच्चाहरूलाई लालचा हुन्छ। छन् त यस्ता पनि छन् जसले सम्झन्छन् यो पनि वर्षा मिल्छ, त्यो पनि लिउँ, त्यो किन छोड्ने, दुवैतर्फ पढ्छन्, हैन? दुवैतर्फ पढ्छन् भन्नुहुन्छ बाबा, यो पनि लिने त्यो पनि लिने। यस्ता किसिम किसिमका छन्। अब यो त सम्झन्छन् जसले राम्ररी पढ्छन् उनीहरूले उच्च पद पाउँछन्। प्रजामा धेरै धनवान बन्छन्। यहाँ रहनेहरू भित्रै रहनुपर्छ, दास दासी बन्छन्। फेरि त्रेताको अन्त्यमा बढीमा 4-5 जन्म राजै मिल्छ। त्यो भन्दा त धनवान राम्रो, जुन सतयुगदेखि लिएर उनीहरूको सम्पन्नता कायम रहन्छ। त्योभन्दा त दास दासी भन्नुभन्दा त बरु बाबा भन्दै हुन्छ कि सतयुगको धनवानै बेस छ भन्नुहुन्छ बाबा। गृहस्थ व्यवहारमा रहेर राम्रो पद किन नलिने? कोसिस गर्छन् हामीले राजै पद पाऊँ, तर यदि सकेनन् चिप्लिए भने प्रजामा राम्रो पद पाउन पुरुषार्थ गर्नुपर्छ। त्यो पनि त उच्च पद भयो नि। यहाँ रहनेहरूभन्दा बाहिर रहनेहरूले धेरै उच्च पद पाउन सक्छन्। हैन, जो जहाँ रहे तापनि आधार त पुरुषार्थ हो। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि सारा कुरा पुरुषार्थमा आधारित छ। पुरुषार्थ कहिले छिप्न सक्दैन। प्रजामा जो ठुला भन्दा ठुला धनवान बन्छन् उनीहरू पनि छिपिरहन सक्दैनन्। बाबा भन्नुहुन्छ प्रजामा जो ठुलो भन्दा ठुलो धनवान बन्छन् उनीहरू पनि लुकेर बस्न सक्दैन, प्रत्यक्षता हुन्छ। यस्तो होइन बाहिरकाहरूलाई कुनै कम पद मिल्छ, अन्त्यमा राजै पद पाउनु राम्रो वा प्रजामा सुरुदेखि लिएर उच्च पद पाउनु राम्रो? बाबा सोध्दै हुनुहुन्छ अन्त्यमा गएर राजै पद पाउनु राम्रो वा प्रजामा सुरुदेखि लिएर उच्च पद पाउनु राम्रो, कुन चाहिँ ठिक होला? बाबा सोध्दै हुनुहुन्छ। गृहस्थ व्यवहारमा रहनेहरूलाई यति धेरै मायाको तुफान आउँदैन, यहाँ हुनेहरूलाई तुफान धेरै आउँछन्। हिम्मत गर्छन्, म शिव बाबाको शरणमा बसेको छु, तर सँग दोषमा आएर पढ्दैनन्। अन्त्यमा सबैलाई थाहा हुन्छ, साक्षात्कार हुन्छ, कसले कुन पद पाउनेछ, कसले कुन पद पाउनेछ। नम्बरवार पढ्छन् नि, कसैले त सेन्टरलाई आफै चलाउँछन् बिना निर्देशन। कहीँ त सेन्टर चलाउने भन्दा पनि पढ्नेहरू तीक्ष्ण हुन्छन्, गुरुभन्दा पनि चेला धेरै जान्ने हुन्छन्। सारा महत्त्व पुरुषार्थमा छ, यस्तो होइन मायाको तुफान आउँछ, होइन आफ्नो चालचलन ठिक छैन, श्रीमतमा चल्दैनन्। लौकिकमा पनि यस्तो हुन्छ, शिक्षक वा मातापिताको मतमा चल्दैनन्। तिमीहरू त यस्तो बाबाका बच्चा बनेका छौ जसको बाबा नै हुनुहुन्न। हैन, हामी यस्तो बाबाको बच्चा बनेका छौँ कि जसको बुवा नै हुनुहुन्न। त्यहाँ त बाहिर धेरै जानुपर्छ। कति बच्चाहरू सँग दोषमा फसे भने फेल हुन्छन्। यस्तो किन भन्छन्? मायाको तुफान आउँछ, यो आफ्नो मूर्खता हो, डाइरेक्सन अनुसार चल्दैनन्, यस्तो चालचलनबाट फेल हुन्छन्। धेरैलाई लालचा रहन्छ, कसैमा क्रोध, कसैमा चोरीको बानी हुन्छ, अन्त्यमा थाहा त हुन्छ। हैन, कसैमा बाबा भन्छ क्रोध, लालचा, चोरी हैन रहन्छ। फलानो फलानो यस्तो यस्तो चालचलनको कारण गएका हुन्, बुझिन्छ शूद्र कुलका बने, हैन, गएर फेरि शूद्र कुलको बन्यो, उनीहरूलाई फेरि ब्राह्मण भनिँदैन। हैन, बाबा भन्दै हुन्छ जानेवालालाई फेरि ब्राह्मण भन्न सकिँदैन। फेरि गएर शूद्र बने, पढाइ छोडिदिए, थोरै पनि ज्ञान सुने भने प्रजामा आउँछन्। वृक्ष ठुलो छ, कहाँ कहाँबाट निस्केर आउँछन्। हैन, यसरी कल्पवृक्ष ठुलो रहेको छ। बाबा भन्नुहुन्छ कोही कहाँबाट कोही कहाँबाट निस्केर आउँछन्। देवी देवता धर्मका अरू धर्ममा कन्भर्ट भएर गएका छन्, उनीहरू निस्किएर आउँछन्। हैन, यसरी बाबाले चुनी चुनी आत्मारूपी फुललाई माला बनाउँदै हुनुहुन्छ। यसरी बाबा भन्दै हुनुहुन्छ कि अरू धर्ममा जो परिवर्तित भएर गएका हुन्छन् उनीहरू पनि निस्केर आउँछन्। बाबाले फेरि देवी देवता धर्मको आत्मा बनाउनुहुन्छ। धेरै आयो भने सबैलाई आश्चर्य लाग्छ। अरू धर्मकाले पनि मुक्तिको वर्षा त लिन सक्छन् नि। यहाँ जति पनि आउन सक्छन्, आफ्नो घरानामा उच्च पद पाउनु छ भने उनीहरू पनि आएर लक्ष्य लिएर जान्छन्। यहाँ जति पनि आउँछन्, बाबा भन्नुहुन्छ आएर आफ्नै कुल घरानामा उच्च पद पाउनु छ भने उनीहरूले पनि लक्ष्यलाई लिएर गएका हुन्छन्। बाबाले तिमीहरूलाई साक्षात्कार गराउनु भएको थियो, उनीहरू पनि आएर लक्ष्य लिएर जान्छन्। यस्तो होइन यहाँ रहेर मात्रै लक्ष्यमा रहन्छन्। बाबा भन्दै हुनुहुन्छ जुनसुकै धर्मकाले पनि लक्ष्य लिन सक्छन्। लक्ष्य मिल्छ, बाबालाई याद गर। लक्ष्य मिल्छ नै सबैलाई, तर के गर, बाबालाई याद गर। शान्तिधामलाई याद गर्यो भने आफ्नो धर्ममा उच्च पद पाउनेछौ। बाबा आज के भन्दै हुनुहुन्छ हेर्नुहोस् कि शान्तिधामलाई याद गर्यो भने पनि आफ्नो धर्ममा उच्च पद पाउनेछ। उनीहरूलाई जीवन मुक्ति त मिल्दैन, न त्यहाँ आउँछन्, दिल लाग्दैन।
सच्चा दिल उनीहरूको लाग्छ जो यहाँका छन्। घरमा बाबामा दिल उनीहरूको लाग्छ कि जो यहाँका धर्मका आत्माहरू हुन्छन्। अन्त्यमा आत्माहरूले आफ्नो बाबालाई त जानुन्। धेरै सेन्टरमा यस्ता पनि छन् जसको पढाइमा ध्यान हुँदैन। बाबा भन्दै हुनुहुन्छ कि अन्त्यको समयमा आफ्नो बुवालाई त चिनोस् सबैले, आफ्नो बुवालाई त जानोस् भन्नुहुन्छ बाबा। त्यसैले बुझिन्छ उच्च पद पाउन सक्दैनन्। निश्चय हुने हो भने त यो भन्ने थिएनन्, फुर्सद छैन, हैन, फुर्सद छैन, फुर्सद छैन भनेर भन्छन् कतिले। यदि बाबामाथि निश्चय छ भने, ज्ञानमा निश्चय छ भने, जुन पाउने भाग्य जुन छ, प्रारब्ध छ, त्यसमा नशा छ भने, निश्चय छ भने फुर्सद त आफै निस्किन्छ बाबा भन्नुहुन्छ। तर तकदिरमा छैन भने भन्छन् फुर्सद छैन, यो काम छ। तकदिरमा छ भने दिनरात पुरुषार्थ गर्न थाल्छन्, चल्दा चल्दै यो सङ्गतमा पनि बिग्रिन्छन्। त्यसलाई ग्रहचारी पनि भन्न सकिन्छ। हैन, बाबा भन्छ जुन सङ्गतमा कुसङ्गत लाग्छ त्यसलाई ग्रहचारी पनि भनेर भन्न सकिन्छ। बृहस्पतिको दशा परिवर्तन भएर मङ्गलको दशा हुन्छ। हैन, बाबाको जुन बृहस्पतिको दशा लागेको थियो त्यो बृहस्पतिको दशा चेन्ज भएर फेरि राहु केतु मङ्गलको दशा लाग्न सुरु गर्छन्। सायद पछि गएर उत्रन्छन्। कसैको लागि बाबा भन्नुहुन्छ राहुको दशा बसेको छ, भगवानको कुरा पनि मान्दैनन्, सम्झन्छन् यो ब्रह्माले भन्नुभएको हो। हैन, यसरी स्वयं परमात्माले भन्नुभएको भन्ने कुरा पनि समझमा आउँदैन कि स्वयं ब्रह्माले भनेको हो, दादाले भनेको हो भनेर भन्छन्। बच्चाहरूलाई यो थाहा छैन कसले डाइरेक्सन दिइरहनु भएको छ। देहाभिमान भएको कारणले साकारको लागि भन्ने सम्झन्छ। हैन, देहाभिमान भएको कारणले ब्रह्म बाबाले भनेको त हो नि, देहधारीले भनेको त हो नि भनेर सम्झिन्छ। देही अभिमानी हुने हो भने सम्झने थिए शिव बाबाले जे पनि भन्नुहुन्छ त्यो हामीले गर्नुपर्छ। जिम्मेवारी शिव बाबामा छ, शिव बाबाको मतमा त चल्नुपर्छ नि। देह अभिमानमा आउनाले शिव बाबालाई भुल्दै जान्छन्, फेरि शिव बाबा जिम्मेवार रहन सक्नुहुन्न। हैन, बाबालाई भुल्दै गएपछि फेरि बाबा पनि जिम्मेवार रहनुहुन्न। उहाँको आदेशलाई त शिरमा धारणा गर्नुपर्छ। हैन, बाबा भन्नुहुन्छ बाबाको आदेशलाई त शिर माथेमा गर्नुपर्ने हुन्छ, तर बुझ्दैनन् कसले सम्झाउँछ त्यो पनि अरू त कसैले आदेश अनि कसले सम्झाइरहेको छ, कसले बुझाइरहेको छ भन्ने कुरा नै बुझ्दैन। त बाबा भन्नुहुन्छ अरू त कसैले आदेश गर्दैनन्, केवल बाबा भन्नुहुन्छ म तिमीहरूलाई श्रीमत दिन्छु, एक त मलाई याद गर र जुन ज्ञान म सुनाउँछु त्यसलाई धारणा गर र गर। दुइटै कुरा भन्नुहुन्छ बाबा, एक त मलाई याद गर, अर्को जुन मैले ज्ञान सुनाउँछु त्यो ज्ञान आफूमा पनि धारण गर र अरूलाई पनि गर। बस यही धन्दा गर। अच्छा बाबा जो हुकुम, राजाहरूका अगाडि जो रहन्छन् उनीहरूले भन्छन् जो हुकुम, जो हुकुम सरकार भनेर भन्छन्। ती राजाहरूले हुकुम गर्थे, यो शिव बाबाको हुकुम हो। अनि यो चाहिँ स्वयं शिव बाबा भगवानको हुकुम हो। घरिघरि भन्नुपर्छ जो हुकुम शिव बाबा। तब तिमीहरूलाई खुसी पनि हुन्छ, सम्झन्छन् शिव बाबाले हुकुम दिनुहुन्छ। शिव बाबाको याद गरियो भने बुद्धिको ताला खुल्छ। शिव बाबा भन्नुहुन्छ यो प्र्याक्टिस हुनुपर्छ तब बेडा पार हुन्छ, तर यही कठिन छ। हैन, यसरी यही नै प्र्याक्टिस गर्नुपर्छ कि शिव बाबाको घरिघरि याद गर्नुपर्छ। तर बाबा भन्नुहुन्छ कि कठिन पनि यसैमा रहेको छ। यस्तो किन भनिन्छ? मायाले भुलाउँछ, हामी भुल्छौँ, त्यसैले उल्टो काम भइरहन्छ। धेरै बच्चीहरू छन्, ज्ञान त धेरै राम्रो दिन्छन्, तर योग हुँदैन जसबाट विकर्म विनाश होस्। अनि ज्ञान त धेरै राम्रो दिन्छ, बाबा भन्छ योग छैन भने फेरि विकर्म विनाश हुन सक्दैन। यस्ता राम्रा राम्रा बच्चाहरू छन्, योग बिल्कुलै छैन, चालचलनबाट बुझिन्छ, योगमा रहँदैनन्, फेरि पाप हुन्छ जसलाई भोग्नु पर्ने छ। यसमा तुफानको त कुरा नै छैन। सम्झ यो मेरो भूल हो, म श्रीमत अनुसार चल्दिन।
यहाँ तिमी आएका छौ राजयोग सिक्न, प्रजायोग सिकाइँदैन। मातपिता त हुनुहुन्छ नै, उहाँलाई फलो गर्यो भने तिमी पनि गद्दी नसिन बन्छौ। योग नै राजयोग छ, प्रजायोग होइन। यिनको निश्चित छ नि, यिनको भनेको ब्रह्मा सरस्वतीको। यिनीहरू श्री लक्ष्मी नारायण बन्छन्, त्यसैले फलो मदर फादर। अरू धर्मावलम्बीहरूले मदर फादरलाई फलो गर्दैनन्, उनीहरूले त फादरलाई नै मान्छन्। यहाँ त दुवै हुनुहुन्छ, परमात्मा त रचयिता हुनुहुन्छ। मदरको फेरि गुप्त रहस्य छ। माता पिताले पढाइरहन्छन्, सम्झाउँछन्, यसो नगर यो गर। शिक्षकले कुनै पनि सजाय दिए भने स्कुलका सबैका बीचमा दिन्छन् नि। बच्चाले कहाँ यस्तो भन्छन् र मेरो इज्जत लिनुहुन्छ? शिक्षकले जुन स्कुलमा सजाय दिँदा त यो त भन्दैन कि बुवाले मेरो इज्जत नै लिइदिनु भयो भनेर भन्दैन। बुवाले 5-6 बच्चाहरूको अगाडि थप्पड लगाउँछन्। अब यसरी बच्चाले कहाँ भन्छ र 5-6 जनाका अगाडि थप्पड किन लगाएको? यहाँ त बच्चाहरूलाई शिक्षा दिइन्छ, फेरि पनि चल्न सक्दैनन् भने गृहस्थ व्यवहारमा रहँदै फेरि पुरुषार्थ गर्छन्। यदि यहाँ बसेर डिससर्भिस गरे भने जे जति पनि थोरै छ त्यो पनि खतम हुन्छ। पढ्नु छैन भने छोडिदिऊ, बस म चल्न सक्दिनँ, ग्लानी किन गर्नु पर्यो? यसरी गर भन्नुहुन्छ बाबा। धेरै बच्चाहरू छन्, कसैले पढ्छन् कसैले छोडिदिन्छन्, हर एक आफ्नो पढाइमा मस्त रहनुपर्छ। बाबा भन्नुहुन्छ एक अर्काबाट सेवा नलिऊ, कुनै अहङ्कार आउनु हुँदैन। अरूबाट सेवा लिनु यो पनि देह अहङ्कार हो। सक्दै सक्दैन भने त अर्को कुरा बाबा भन्छ, सकिन्छ भने आफ्नो सेवा आफैले गर भन्नुहुन्छ। बाबाले सम्झाउनु त पर्यो नि, नत्र जब ट्रिब्युनल बस्छ अनि भन्छन् हामीलाई कहाँ थाहा थियो र नियम कानुनको। त्यसैले बाबाले सम्झाउनुहुन्छ, फेरि साक्षात्कार गराएर सजाय दिनुहुन्छ। प्रमाण बिना सजाय कहाँ मिल्न सक्छ र? अच्छा, सम्झाउन त धेरै सम्झाउनुहुन्छ, कल्प पहिला जस्तै हर एकको तकदिर हेरिन्छ। कसैले सेवा गरेर आफ्नो जीवन हिरा समान बनाउँछन्, कोही छन् जसले तकदिरमा रेखा लगाइदिन्छन्। यसरी कोहीले हिरा बनाउँछन्, कसैले आफ्नै तकदिरमा लात मार्छन् भन्नुहुन्छ बाबा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार एकमा बाबा भन्दै हुनुहुन्छ, बाबा शिक्षक सद्गुरुद्वारा जो शिक्षा मिल्छ त्यसमा चल्नु छ। मायालाई दोष नदिई आफ्नो कमीको जाँच गरेर त्यसलाई निकाल्नु छ। दुईमा छ, अहङ्कारको त्याग गरेर आफ्नो पढाइमा मस्त रहनु छ। कहिले अरूबाट सेवा लिनु छैन, सङ्ग दोषबाट धेरै धेरै सम्हाल गर्नु छ। वरदान छ, बाबा वरदान दिँदै हुनुहुन्छ, निश्चयको आधारमा सदा एक रस अचल स्थितिमा स्थित रहने निश्चिन्त भव। निश्चय बुद्धिको निशानी हो नै सदा निश्चिन्त। ऊ कुनै पनि कुरामा डगमग हुन सक्दैन, सदा अचल रहन्छ। त्यसैले जेसुकै भए पनि नसोच, के किनमा कहिले नजाऊ, त्रिकालदर्शी बनेर निश्चिन्त हो, किनकि हरेक कदममा कल्याण छ। कल्याणकारी बाबाको हात समातेका छौ, त्यसैले उहाँले अकल्याणलाई पनि कल्याणमा परिवर्तन गरिदिनुहुन्छ। त्यसैले निश्चिन्त रहने गर। स्लोगन, जो सदा स्नेही छन् उनीहरू हरेक कार्यमा स्वत सहयोगी बन्छन्। अच्छा, ओम शान्ति।
शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला धाइन मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला धाइन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले।